नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई। बग्ने पानी खोली भन्छन् नबग्नेलाई ताला, छैन जाली यसै पानी जोडा माया जाला।
म एक्लै गर्न सक्दिनँ, सम्पूर्ण दर्शक, सम्पूर्ण नेपाली जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, अब गङ्गा जमुना मेरो मात्र होइन कि हाम्रो सम्पूर्ण नेपालीको हो, त्यही सम्झिनु होला।
पक्कै पनि।
यो अहिले छुवाछुत छन् जुन यो कास्टहरूको हो, त्यसको बारेमा चाहिँ गीत त्यो बारेमा बनेको छ।
हजुर हजुर।
बहिनीहरू चाहिँ सात बहिनी हुन्, किनकि दाइ भाइ छैनन् होइन, किनकि म चाहिँ बहिनीहरूलाई चाहिँ मलाई दाइ नै मानेका छन् होइन, अब म छिमेकी भएको नाताले मलाई दाइजो मानेका छन्।
हजुर। नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई। यति बेला तपाईहरूले फ्रेममा देखिसक्नु भएको छ, अधिकांश मान्छेले चिन्नु भएको छ होला, गुल्मीबाट काठमाडौँ आउनु भएको छ, गङ्गा जमुना हुनुहुन्छ। यति बेला गङ्गा जमुना सँगसँगै नजिकै बस्नु भएको छ, उहाँलाई यति धेरै साथ दिनुभएको छ, यति बेला काठमाडौँसम्म लिनुभएको छ र गङ्गा जमुनाको गीत पनि रेकर्ड गराइसक्नु भएको छ अरे दुईवटासम्म, अझै गीत रेकर्ड गराउन बाँकी छ भन्दै हुनुहुन्छ। हाम्रो साथमा सुमन पन्थी हुनुहुन्छ हाम्रो साथमा। सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सबैलाई, सम्पूर्ण मिडियालाई।
के छ जमुना गङ्गा, आराम हुनुहुन्छ?
हजुर।
आराम हुनुहुन्छ है। सुमनजी, यहाँसम्म लिएर आउनु भएको छ गङ्गा जमुनालाई होइन, गीत पनि रेकर्ड गराउनु भयो अरे, कसरी यो वातावरण मिल्यो, कसरी गीत रेकर्ड गराउन सफल हुनुभयो?
यो चाहिँ बहिनीहरू चाहिँ मिडियामा आएको लगभग 1.5 वर्ष भइसक्यो भाइरल भएको। भाइरल भएर फेरि बिचमा पनि त्यति पनि थियो। अनि फेरि मैले चाहिँ फोनहरूमा आइरहेको थियो मलाई, खै कहाँ गए गङ्गा जमुनाहरू होइन, तैँले चाहिँ गङ्गा जमुनालाई चाहिँ मिडिया ल्याएर तैँले मिडियातिर पैसा खाने, गङ्गा जमुना कतै तैँले दबाएर राखेको छस् कि भन्ने पनि कुरो भयो। अनि चाहिँ यो गीतको कसरी भयो भन्ने कुरामा चाहिँ म योभन्दा पहिला चाहिँ काठमाडौँ आएँ। अनि म आफै लगानी गरेर भए पनि म बहिनीहरूलाई चाहिँ गीत एउटा रेकर्ड गर्छु भनेर आएँ।
रेकर्ड गराउँछु होइन?
अनि चाहिँ फेरि एकचोटि मैले के सोचेँ भने एउटा हाम्रो अर्जेको कमल चाहिँ हाम्रो घर नजिकै कमल सुनार हुनुहुन्छ। अनि मैले फोन गरेँ, दाइ तपाईँ पनि एउटा लोकप्रेमी हो, तपाईँलाई पनि थाहा छ गीत सङ्गीत के हो भन्ने होइन, मलाई पनि त्यति थाहा छैन होला, तपाईँलाई त्यति थाहा छ, तर हाम्रै गाउँको बहिनी हो, हामीले गर्दा बहिनीहरूले गर्दा हाम्रो गाउँ बन्न सक्छ, हाम्रो गाउँको नाम चल्न सक्छ होइन, नाम गाउँको हुँदै हाम्रो राष्ट्रकै नाम बन्न सक्छ होइन भनेर।
हो।
अनि त्यो दाइलाई फोन गरेर, कमल सुनार दाइलाई फोन गरेर, ल दाइ बहिनीको लागि तपाईँले जसरी पनि गर्नुपर्छ, नत्र म एक्लै गाउने गर्छु भनेको दाइले चाहिँ मिलाउनु भयो। यो सुरुको पहिलो गीत चाहिँ कमल सुनारले मिलाएर चाहिँ भएको। त्यसै अनि दोस्रो गीत चाहिँ यो विकास विश्वकर्मा भन्ने यता म्याग्दीको हुनुहुन्छ, त्यो चाहिँ एउटा सन्देशमूलक गीत छ। यो अहिले छुवाछुत छन् जुन यो कास्टहरूको हो, त्यसको बारेमा चाहिँ गीत त्यो बारेमा बनेको छ।
हजुर हजुर।
र धेरै मेहनत छ यसमा त, अब बहिनीहरूलाई यता ल्याउने होइन, सबै कुरा अब गाह्रो छ। त्यो
जस यहाँसम्म ल्याउनु भयो, गीत रेकर्ड गराइसक्नु भएको छ, अझ धेरै सफलताको शुभकामना दिन चाहन्छु म है। यति बेला कुराकानी विशेष गर्दै गरौँला, अझै गीत रेकर्ड गर्न बाँकी छन् भन्ने हामीसँग अफेयरमा भन्नुभएको छ तपाईँले होइन। गङ्गा जमुनाको एक एकवटा गीत सुन्छौँ नि, सँगै गाउनुहुन्छ धेरै जस्तो होइन, एउटा गीत सुनाउ नि, रेकर्ड गराएकै गीत याद छ भनेपछि रेकर्ड गराएकै गीत सुनाऊ होइन, अस्ति रेकर्ड गराएको गीत याद छ तपाईँहरूलाई, त्यो नै गाउन सुरुमा है।
हस् ल ल सुन सुन
ल सुरु गरिदिनुहोस्।
बग्ने पानी दुईटाले गाउने।
हजुर।
बग्ने पानी खोली भन्छन् नबग्नेलाई ताला, छैन जाली यसै पानी जोडा माया जाला। मनले खाएको मनले चाको छैन नि भेटाको, हुनी कले लान्छन् छली भर हुन्न केटाको। सुन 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 ए बहिनी, सुन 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 ए दिदी, सुन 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 ए बहिनी, सुन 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 ए दिदी। धन्यवाद।
सुन सुन ए बहिनी, सुन सुन ए दिदी होइन, यति राम्रो गीत रेकर्ड गराउनु भएको छ, सिङ्गल सिङ्गल हो कि दुवैजनाले गाउनु भएको छ यो गीत?
दुवैजनाले गाएको।
सँगै गएको छ।
दुवैजनाले गाउनु भएको छ है। निकै राम्रो तरिकाले गीत गाउनुभयो, मनै छोयो है। यति राम्रो गीत रेकर्ड गराउनु भएको छ। यो गीत चाहिँ शब्द कसले चयन गर्नुभएको, शब्द कसले लेख्नु भएको, कसको हो यो गीत?
यो चाहिँ यो लकेट चेन भन्ने हुनुहुँदैछ एकजना दाजु होइन, त्यसले चाहिँ यो शब्द सिर्जना गर्नुभएको रहेछ। त्यसै अनि चाहिँ अरू व्यवस्थापन चाहिँ यो पुरुषोत्तम पौडेल भन्ने दाजु अर्घाँचीको हुनुहुन्छ, त्यो दाजुले चाहिँ बनाउनु भएको रहेछ। अरू सबै म्यानेज चाहिँ लगानी यताति गर्नुभएको होला कमल सुनारले। त्यो बारेमा मलाई त त्यति लगानीहरू मैले त्यति सोधिनँ, अब अवसर आइसक्यो, मलाई अरू त आवश्यकता छैन होइन। अब त्यही हो। अब अर्को गीतको चाहिँ त्यो विकास
अब यो गीतहरूको भिडियो निर्माण कहिले हुन्छ होला? कतिको केही प्लान छ कि छैन गीतहरूको भिडियो निर्माण गर्ने चाहिँ?
हाम्रो भोलि एउटा निरन्तर आज यसो रेस्ट काम आज रेस्ट गरेको होइन।
अलिकति विश्राममा हुनुहुन्छ आज होइन?
अब म पनि अलि रुवा लाग्छ यो चिसोले गर्दा होइन। अब त्यही भएर चाहिँ आज विश्राम, अनि भोलिबाट चाहिँ हाम्रो निरन्तर अब भोलिबाट सुटिङ हुन्छ भिडियोको। अनि त्यसपछि अझै एउटा गीत आइसकेको छ, अब त्यसको चाहिँ फाइनल गर्दा अब भोलि पर्सि नै रेकर्ड हुन्छ।
काठमाडौँ खास कहिले आउनु भएको, कति दिन भयो?
हामी गुल्मीबाट हिँडेको त 4 गते हिँडेको, लगभग यहाँ आउन चाहिँ हामी 5 गते बिहान यहाँ आएको 7:30 बजे। त्यसै दिनबाट चाहिँ हामी काम
जस काममा थालिहाल्नुभयो। आजसम्म दुईवटा गीत रेकर्ड गरिसक्नु भएको छ, अझै गीत रेकर्ड गराउनु बाँकी छ होइन?
हजुर।
अझै कतिवटा गीत रेकर्ड गराउँदै हुनुहुन्छ?
अब सम्पर्कमा त अझै दुई तिनवटा छ, तर सम्पर्कमा मात्र छ, त्यति फाइनल्ली भएको छैन। आज साँझ चाहिँ फाइनल्ली हुन्छ। अब भयो भने बहिनीहरू बस्नुहुन्छ, नत्र अनि अब यहाँ बस्ने यता सबै 4जना हजुरबा पनि आउनुभएको छ होइन। 4जना बस्दा अब त्यो सबै कुरा म्यानेज गर्न सकिन्न, होटलमै बसिरहेको छौँ।
होटलमा बसिरहनु भएको छ अहिले,
अरू हाम्रो आफन्तीहरू त्यति पनि हुनुहुन्न।
काठमाडौँतिर हुनु हुँदैन होइन?
अब आफन्ती भयो भने एकजना त ठिकै छ, अब 4जना धेरै दिन त गाह्रो पनि हुन्छ। त्यही भएर त्यति बाहिरबाट चाहिँ ल बस्ने उ गर्ने चाहिँ सहयोग आएको छैन। त्यही अलिअलि चाहिँ हाम्रो यिनीहरूकै अङ्कल हुनुहुन्छ अलिअलि, त्यहीबाट आर्थिक अलिअलि त्यही 10 कति हजार 24,000 चाहिँ पठाउनु भएको थियो। त्यसैबाट चाहिँ हामी अलि म्यानेज गरेर 4जना बस्ने आएको 5-6 दिन भइसक्यो। अब यताति गर्दा त्यता
यस्तो भयो, अघि म कन्फ्युज भइरहेको थिएँ होइन, गङ्गा जमुना भनेर मैले दर्शकबिनलाई परिभाषा पनि दिएको छु होइन, तर दर्शकबिनले को गङ्गा को जमुना भनेर कन्फ्युज पनि हुनुहुन्छ होला। को गङ्गा को जमुना भनिदिनुहोस् न हामीलाई।
म गङ्गा अनि जमुना।
तपाईँ गङ्गा वा जमुना होइन? यति राम्रो जोडी छ होइन तपाईँहरूको, राम्रो गीत गाउनुहुन्छ। अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँहरू?
7मा।
7मा पढ्दै हुनुहुन्छ। आजभोलि पढाइ स्कुल बिदा लिएर आउनु भएको काठमाडौँ कि के छ?
हजुर, 10 दिनको छुट्टीमा आएर।
10 दिनको छुट्टीमा आउनु भएको छ।
सबै
लगभग 10 दिनमा सबै काम सकिसक्नु पर्नेछ यसको मतलब होइन?
म आफै स्कुलमा गएर सरहरूसँग कुरा गरेर, किन बहिनीहरूलाई अलि स्कुलमा पनि सरकारी स्कुल त्यस्तै खिचखिच पनि हुनसक्छ। म आफै गएर, म पनि सदरमुकाम बस्छु कि अरे, अनि सदरमुकाम म आफै घर गएर बहिनीहरूलाई चाहिँ ल बहिनीहरूलाई लाँदैछु भनेर चाहिँ स्कुलमा गएर सबै कुराकानी गरेर निवेदन दिएर ल्याएर आएको 10 दिनको बिदामा। अब अरू अरू अवसर आयो भने पनि अब 15-16 दिन नै अब राखिन्छ, किनकि गुल्मीबाट फेरि आउन अलि असम्भवै हुन्छ होइन। अब म आफै पनि अब काम गर्ने मान्छे परेँ, त्यो भइसकेपछि आफूले पनि कामलाई निरन्तर दिनु पऱ्यो होइन।
सम्भव हुन्छ होइन, टाढा छ होइन, काम गर्ने मान्छे
त्यो भइसकेपछि अब आएको बेला एकैचोटि सबै दर्शकहरूले अहिले सुन्ने हुन्छ, किन तपाईँको पनि मनमा बहिनीलाई चाहिँ केही त्यस्तो गीतहरू दिनु मन छ भने होइन, म यहीँ छु अझै 4-5 दिन यहीँ छु, तपाईँले चाहिँ सम्पर्क गर्नु होला।
सम्पर्क गर्न सक्नुहुन्छ होइन?
अब तपाईँहरूसँगै नम्बर हुन्छ, मसँगै मेरो नम्बर पनि तपाईँहरूले राखिदिनु होला। त्यही हो।
यति राम्रो गीत गाउनुहुन्छ, फेरि गीत सुन्न मन लाग्यो मलाई, कुनै गीत गाइदिनुहुन्छ यति बेला फेरि हामीलाई? सँगै गाउनुहुन्छ कि सिङ्गल सिङ्गल गाउनुहुन्छ? सँगै गाउनुहुन्छ है। ल एउटा गीत, कुन गीत गाउने?
विदेशीको।
ल त्यही गीत सुनाउ न त है।
ल गीत
कुन बेला?
होइन।
नभुले। नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ। यो अभागी परदेशीलाई बिदाई गरिदेऊ। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। जहाँ जै जहाँ जै चढेर गइहाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, भइहाल्यो मायालु।
हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु होइन, यति राम्रो गीत गाउनुहुन्छ। यो पनि रेकर्ड गराएको गीत हो? कसको हो यो गीत चाहिँ खास?
होइन, यो त खै विष्णु माझी, विष्णु माझी।
विष्णु माझीको गीत हो है। यति राम्रो गीत गाउनुहुन्छ। सरहरूले स्कुलमा साथीभाइहरूले के के भन्नुहुन्छ, तपाईँलाई सल्लाह सुझाव दिनुहुन्छ कि हुँदैन?
दिनुहुन्छ।
के के भन्नुहुन्छ? राम्रो छ, राम्रो गर्दै जाऊ भन्नुहुन्छ होला होइन। गाउँघरमा कतिको गीत गाउनुहुन्छ नाचगान हुँदाखेरि होइन? दोहोरी हान्नुहुन्छ कि हान्नु हुँदैन? दोहोरी चाहिँ खेल्नु हुँदैन है। तैपनि गाउँघरमा त गीत गाउनुहुन्छ होला, साथीभाइले गीत गा भनेर जिस्काउनुहुन्छ कि हुँदैन? हुन्छ है। यति राम्रो गीत गाउनुहुन्छ। सुरुमा नानीहरूलाई कसरी मिडियामा ल्याउनु भएको थियो त्यो दिन सम्झौँ न। हिजोको दिन 1-1.5 वर्ष अगाडि नानीहरू भाइरल हुनुभएको थियो होइन, मिडियामा आउनुभएको थियो, त्यो दिनलाई विगतलाई कसरी सम्झिनुहुन्छ?
म त बहिनीहरूको स्वर चाहिँ मैले आजभन्दा बहिनीहरू भर्खरै इन्डियाबाट आइसकेपछि मैले नै बहिनीहरूलाई ल स्वर इन्डिया बस्थेँ।
ए नानीहरू पहिला इन्डिया बस्नु भएको हो?
अनि आइसकेपछि अब म पनि सानैदेखि यस्तो गीत सङ्गीतहरू यो स्वरहरू मलाई मनपर्ने गीतहरू गुनगुनाउने होइन। अनि मैले चाहिँ घरमै नजिकै चाहिँ मलाई सानैदेखि मैले कार्यक्रमहरू राख्थेँ यस्तै गीत गाउने होइन, अब भलिबलहरू यताउति मैले राख्थेँ। अनि एक दिन चाहिँ म हाम्रो घरदेखि नजिकै अब हाम्रो चाहिँ गुल्मी जिल्लाको पहिलो विकट गाउँपालिका भनेर चिनिन्छ होइन, मालिका गाउँपालिका पर्छ हाम्रो। र त्यहाँ चाहिँ मैले कार्यक्रम राखेको थिएँ एउटा सानो यस्तो गीत गाउने अनि भलिबल सानसानो केटाहरूको भलिबल राखेको थिएँ मैले होइन। अनि त्यति बेला चाहिँ बहिनीहरूले कताबाट नाम चाहिँ मलाई आयो गङ्गा जमुना भनेर भर्खरै आएको, त्यति नचिन्ने पनि होइन। अनि गीत गाउनु दिएको त्यति बेला चाहिँ बहिनीहरूले हिन्दी चाहिँ गीत गाएको थिएँ, तर मलाई चाहिँ मन पऱ्यो। त्यसपछि मैले चाहिँ अब म पनि त्यही स्कुलमा पढ्ने अनि बहिनीहरू चाहिँ त्यही स्कुलमा पढ्थेँ। स्कुलको कार्यक्रम हुँदाखेरि जताकति कार्यक्रम हुँदा मैले आफै बहिनीहरूलाई गर्थेँ। अनि त्यसपछि मिडियामा चाहिँ हामीले चाहिँ गुल्मी टेलिभिजन हामीले भर्खरै खोलेको थियौँ। अनि त्यति बेला चाहिँ हामीले भैलो कार्यक्रम राखेको थियौँ होइन। त्यसले बहिनीहरूलाई चाहिँ हामीले गाउन भन्दा पनि नाच्न बोलाएको थियौँ क्या, नाच्न पनि राम्रो नाच्छन् होइन। त्यो भएपछि अब बहिनीहरूलाई चाहिँ हामीले नै मैले नै आफै सपोर्ट गरेन भने त अरूले कसले गर्छ र भनेर चाहिँ मैले मिडियाहरू अहिले त मिडियाले धेरै भाइरल बनाउनु भएको छ। मिडिया बिना त अब स्वर छ तर मिडिया बिना त हुन्न।
साथ दिइरहनु भएको छ सबैले होइन?
अब मिडियाले गर्दै यस्तो भएको होइन।
हुँदैन हुँदैन।
मैले मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै जानुभयो भाग्य नेपाली सर पनि यहीँबाट चाहिँ फोन गरेर उहीँ पुग्नु भएको, उहीँ चाहिँ पुग्नु भएको।
पुग्नु भएको थियो।
त्यसपछि सम्पूर्ण पुग्नु हो। अहिले बहिनीहरू सबैको सहयोगी भावना सहयोग गर्नुभयो र तपाईँ यस्तो मिडिया जानुभयो र बहिनीहरू अहिले यहाँ छन्। मेरो त एउटा साथ हो, एउटा सपोर्ट मात्र हो, त्यही हो।
यस नानीहरूलाई सपोर्ट दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ, अझ धेरै साथ दिनु होला र बहिनीहरूलाई धेरै माथि पुर्याउनुहुन्छ भन्ने त्यही अपेक्षा लिएको छु मैले होइन। अब भोलिका दिनमा चाहिँ बहिनीहरूलाई कसरी माथि लैजाने केही प्लान गर्नु भएको छ कि छैन, कसरी अगाडि बढाउने सोचिरहनु भएको छ तपाईँले?
अब प्लान चाहिँ अब सोचाइ चाहिँ धेरै छ, तर आफूले एक्लै चाहिँ केही गर्न सकिँदैन होइन। किनभने अब चाहिँ मलाई म एक्लै भन्दा पनि अब अरूको चाहिँ सपोर्ट भयो भने म चाहिँ झन् माथि चाहिँ अहिले अझै पनि बहिनीहरूलाई चाहिँ झन् माथि पुर्याउने चाहिँ कोसिस गर्नेछु। किनकि अब म एक्लै गर्न सक्दिनँ। सम्पूर्ण दर्शक, सम्पूर्ण नेपाली जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, अब गङ्गा जमुना मेरो मात्र होइन कि हाम्रो सम्पूर्ण नेपालीको हो, त्यही सम्झिनु होला।
पक्कै पनि।
किनकि हाम्रो यो यहीँको गीतहरू, राम्रा गीतहरू, यहाँका कल्चरको गीतहरू सबै बहिनीहरूले गाउने छन् होइन। अब त्यही हो, सबैको चाहिँ अब आवश्यकता छ भन्ने मलाई थाहा।
खास बहिनीहरूले कस्तो कस्तो प्रकारको गीतहरू गाउनुहुन्छ आजभोलि चाहिँ?
बहिनीहरूले त बहिनीहरू नागाल्यान्ड बसेका नागामिस गीत गाउँछन्, हिन्दी पनि गाउँछन्, लोकगीतहरू, आधुनिक सबै प्रकारको गीत गाउँछन्।
রাতি দে ভাবি থাকে, দিন দে ভাবি থাকে, দুনিয়া লাগা দুঃখিত কি চাহারাই যাব না, মনে একটু ভাবি থাকে।
यति हल्का भन्नाले कुन चाहिँ को चाहिँ कसले चाहिँ धेरै झगडा गर्नुहुन्छ, दिदीले अथवा बहिनीले?
दिदीले
दिदीले गर्नुहुन्छ। के के कुरामा चाहिँ झगडा पर्छ दुवैजनाको?
गाना लाग्यो।
के कुरा पर्छ रे थाहा छैन?
के कुरामा झगडा पर्छ थाहै हुँदैन, तर सानो सानो कुरामा झगडा पर्छ है।
झगडा चाहिँ के कुरामा पर्छ थाहा हुँदैन।
हुन्छ।
जुन अहिले जुन भाषामा गाना गाउनुभयो हजुरले त्यही भाषामा झगडा पनि गर्न सक्नुहुन्छ?
भात खाइसिन नै कुदी बेर जावले से আর कुदे जावले से।
के भनेको
के भनेको त्यो चाहिँ?
खाना खानुभयो कि नै अनि कहाँ घुम्नको लागि जाने नि हो?
ए अन्त हजुरले दिनु पर्यो।
एन्सर चाहिँ हजुरले दिनु पर्यो।
ल जमुना, त्यसको उत्तर चाहिँ दिनु पर्यो। खाना खाएको कि नै, घुम्न जाने कि नै भनेर सोध्नु भएको छ उहाँले होइन। तपाईँले चाहिँ त्यसको उत्तर दिनु पर्यो, खाना खानु हो कि खानु भएन, घुम्न जाने कि नै भनेर भनिदिनु पर्यो।
अर्को भन्छु ल।
ल,
काठमाडौँबाट के चाहिँ गर्दै जावले से? काठमाडौँबाट कहिले घर फर्किनु हुने हो?
सुनिल गिरीको कुनै गीत याद छ तपाईँहरूलाई? गाइदिनुहोस् न, कतै सुनेको थिएँ मैले तपाईँहरूको त्यो गीत गाएको है, त्यो गीत गाइदिनुहोस् न हामीलाई।
माया मार्यो बैगुनीले नभन्नु है, मेरो माया नक्कली होइन, जुनीभरि रुवाएर छाडिदिनलाई मेरो माया सस्तो छैन। माया मार्यो बैगुनीले छैन।
मेरो माया सस्तो छैन होइन। निकै राम्रो गीत गाउनुहुन्छ, सबै प्रकारका गीतहरू। एक्लै एक्लै गीत गाउनुहुन्छ कि हुँदैन तपाईँहरूले? एक्लै एक्लै पनि गाउनुहुन्छ है। एक एकवटा एक्लै एक्लै गीत गाएको पनि सुनौ न है, पहिला गङ्गाकोबाट सुन्छौँ।
तिमी नै हर खुसी, तिमी नै जिन्दगी, नदेखु तिमीलाई बाँच्छु म कसरी, मेरो मन सधैँ सधैँ तिमीसँग, मेरो मन सधैँ सधैँ तिमीसँग, हरेक पल बिताउला छ तिमीसँग, तिमीसँग। यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मलाई सोध्न चाहन्छु, बुझौ मलाई सम्झौ मलाई, सम्हालो यो मलाई कसरी। यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मलाई सोध्न चाहन्छु, बुझौ मलाई सम्झौ मलाई, सम्हालो यो मलाई कसरी। कसिम कसिम हाम्रो मायाले कसिम, नछुटो बाधो हामी कसिम। धन्यवाद।
यति राम्रो गीत गाउनुहुन्छ, जति तारिफ गरे पनि उहाँहरूको गीतको हामी प्रशंसा गर्नै सक्दैनौँ, ती शब्दले बयानै गर्न सक्दैनौँ उहाँहरूको स्वरको होइन। यति राम्रो गीत गाइरहँदाखेरि उहाँलाई यहाँसम्म ल्याउनु भएको छ, घर परिवारले गाउँघरका मान्छेले के भन्नुहुन्छ उहाँको बारेमा?
अब घरबाटै सपोर्ट गर्नुहुन्छ, हजुरबा पनि मसँगै आउनु भएको छ होइन।
ए उहाँहरूको हजुरबा पनि आउनु भएको छ है?
हजुर घरबाट चाहिँ सपोर्ट त एकदम सपोर्ट छ कि, किनकि बहिनीहरू चाहिँ 7 बहिनी हुन्, किनकि दाइ भाइ छैनन् होइन। किनकि म चाहिँ बहिनीहरूलाई चाहिँ मलाई दाइ नै मानेका छन् होइन। अब म छिमेकी भएको नाताले मलाई दाइजो मानेका छन् र बहिनीहरूको चाहिँ अब घरमा त्यति ठुलो परिवार पनि होइन होइन, त न्यून हो, किनकि बिहान बेलुकी खाना पुग्ने छ होइन।
हजुर।
अब बहिनीहरूको अब सबै अब छोरी छोरी भएकोले चाहिँ अब अरू अरू छोरीमा चाहिँ यस्तो गीत गाउने कला छैन, केही गर्ने कला छैन, तर भगवान्ले दिएको, किनकि छोरी भनेर दिएको, किनकि बुवा मम्मीको लागि, हजुरबाको लागि, हजुरआमाको लागि होइन।
छैन। उनीहरूले केही गरेर देखाउनुपर्छ भन्ने होइन।
हजुर त्यसको लागि चाहिँ अब बहिनीहरू चाहिँ अब गर्छन् जहाँसम्म बहिनीहरूको कला राम्रो छ, किनकि अब बहिनीहरूको कला छ, सबैले सुन्नुभएको छ, अब सपोर्ट चाहिँ हामीले दिने हो, त्यही हो। त्यसैले गर्दा माथि पुग्छन् जस्तो लाग्छ।
पक्कै पनि निकै राम्रो गीत गाउनुहुन्छ। अब अन्तिम अन्तिममा छौँ, एउटा फेरि पनि सँगै गीत गाएको एउटा गीत सुन्छौँ होइन, त्यसपछि चाहिँ हामी बिदा हुन्छौँ है। कुन गीत गाउनुहुन्छ अब?
आँसु गर्छ।
ल।
मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। तिम्रो खुसी चाहन्छु म, तिमीलाई धेरै माया गर्छु म। तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्। तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्।
तिम्रो भागमा धेरै खुसी होस्, मेरो भागमा रुन नपरोस् होइन। निकै राम्रो गीत गाउनुहुन्छ, जति तारिफ गरे पनि तारिफ पुग्दै पुग्दैन। अघि पनि मैले त्यो शब्द दोहोऱ्याएँ, अहिले पनि त्यही शब्द दोहोऱ्याएँ होइन। यति राम्रो गीत गाउनुहुन्छ, मान्छे अलिकति जुम्ल्या पनि हुनुहुन्छ तपाईँहरू होइन। गाउँघरमा साथीभाइ झुक्किनुहुन्छ कि हुँदैन तपाईँहरू, यो गङ्गा को गङ्गा को जमुना भनेर झुक्किनुहुन्छ?
म आफै यत्रो भएँ, कहिलेकाहीँ चाहिँ म आफै सोध्छु कि अब बरु हातले बनाउँछु बिर्स्यो भने त अब त्यो आफूलाई पनि लाज लाग्दो रहेछ कि अब कति यत्रो हिँड्यो सँगै हुन्छ, कहिलेकाहीँ त्यो झ्याप्पै जाँदो रहेछ कि अब त्यही भएर हातले अनि बोलाएर चाहिँ त्यो त्यस्तो हुन्छ।
तपाईँ पनि झुक्किनुहुन्छ होइन? यहाँ आऊ, तिमी यहाँ आऊ। तिमी यहाँ आऊ भनेर होइन।
अब के चाहिँ ड्युटी भएको अब गङ्गा हुन्छ एउटा त उठेर आइहाल्छ होइन, नचिने त्यो चाहिँ गर्छु। अब अहिले चाहिँ अलि फरक भइसक्यो, बहिनी चाहिँ अलि मोटाइछिन् अनि ऊ चाहिँ अलि भएछ, किनकि टेन्सन हुँदो होला अलि जेठीलाई चाहिँ होइन, त्यो लाग्छ मलाई।
उनी गङ्गा अलिकति जेठी होइन।
त्यही भएर चाहिँ
त्यो उसमा हेर्दाखेरि चाहिँ भिडियोमा हेर्दाखेरि अझ धेरै सेम देखेको थिएँ मैले, प्रत्यक्ष हेर्दाखेरि अलिकति चिन्न सकिने हो कि जस्तो पनि लाग्यो अहिले होइन।
अहिले धेरै भएको छैन यो टाइम चाहिँ कान्छी मोटाएको चाहिँ।
जो जमुना अलिकति मोटाउनु भएको छ होइन।
त्यही भएर खै के के कारण हो त अब यिनीहरूलाई थाहा होला।
अलि धेरै खानुहुन्छ दिदीलाई नदिएर।
फेरि यस्तो हुने चाहिँ अब यिनीहरू चाहिँ नागामिस पनि बोल्छन्, अब त्यो भएको कारणले चाहिँ अब भाउ अब दबाब दिन्छ नि होइन, कान्छीले भन्ने नि क्या नागामिस बोल्छन्, अब म त बुझ्दैन, अनि त्यही भएर चाहिँ गाह्रो छ क्या।
होइन, छुट्याउन गाह्रो हुन्छ, हम्मे हम्मे पर्छ होइन। हुन्छ, हामीलाई समय दिनुभयो, नानीहरूसँग कुरा गर्ने वातावरण मिलाइदिनु भयो, त्यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु सुमनजी। अन्य बसाएर पनि तपाईँहरूसँग कुरा गर्दै गरौँला। अन्तिममा नानीहरूलाई लिएर र सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू त भगवान् हो, भगवान्लाई चाहिँ अब खासै केही भन्नु पर्दैन जस्तो लाग्छ मलाई होइन।
हजुर।
किनकि अब तपाईँको साथ र सपोर्टले गर्दा आज बहिनीहरू काठमाडौँसम्म आएछन्, किनकि बहिनीहरू पनि खुसी छन् र हजुरबाबा पनि खुसी हुन्छ, अहिलेसम्म काठमाडौँ आएका थिएनन् होइन। अझै पनि 2-4 दिन चाहिँ भ्यायो भने एक दिन चाहिँ घुमाउँछु भन्ने पनि भएको छ होइन। अब त्यो समय मिलेसम्म र अब सम्पूर्णलाई चाहिँ अब धेरै भन्न त केही चाहन्न, सम्पूर्णलाई चाहिँ मैले मबाट चाहिएको चाहिँ मबाट दिने चाहिँ धन्यवाद मात्र, त्यही हो।
सकिँदैन होइन। हस्, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
Thank you.
नानीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र गीत छिट्टै आओस्, सुटिङ छिट्टै होस् र गीत राम्रो बनेर आओस्, त्यही कामना गर्न चाहन्छु म।
हस्, धन्यवाद। हस्।